Hello, good evening. बत्ती आज बत्ती छ, निकै कन्टिन्यू छ, 3-4 घन्टादेखि दिउँसो दिउँसो एकछिन एकछिन गयो र आज बेलुका चाहिँ पुरा बत्ती कन्टिन्यू छ। अब हाम्रो जिन्दगीमा बत्ती अनि पावर डिपार्टमेन्ट है, हामी सिक्किमे जनता, सरकार अनि मेफेयरमा हुँदै गरेको सेन्ट्रलबाट आएको पावर मन्त्रीको मिटिङ है, यो सबैमा आज एउटा चर्चा गरौँ। अन्त हिजो मात्रै पावर डिपार्टमेन्टले हाम्रो सिक्किम सरकारको है एउटा पावर डिपार्टमेन्टले कन्फरेन्स, भिडियो कन्फरेन्स अथवा भिडियो कन्फरेन्स भन्दैन, प्रेस कन्फरेन्सै होला सायद है, जो सेक्रेटरी एडभाइजरहरू को कोले दिनुभएको छ होइन, यो विषयमा चर्चा गर्नु पर्दाखेरि चाहिँ अब उहाँले हाम्रो एडभाइजरले भन्नुभयो है, प्रायर इन्फर्मेसनमा 5 घन्टा बत्ती काटेको थियौँ र भोलिपल्ट 2 घन्टा, किनभने ट्रान्सफर्मेसन हो कि के के केहरू ट्रान्सफर्मरहरू बदली गर्नुपर्ने थियो, त्यही कारणले दिनै पर्ने थियो भन्ने कुरा गर्नुभयो कि मानौ क्या सिक्किममा चाहिँ कहिले पनि बत्ती गएकै थिएन, पहिलोपल्ट 5 घन्टा काटेको थियो प्रायर इन्फर्मेसनमा, त्यो पनि 2 घन्टा प्रायर इन्फर्मेसनमा भन्दै थियो। भनेपछि चाहिँ अब उहाँको भनाइअनुसार बत्ती कहिले पनि गएको थिएन, तर 5 घन्टा मात्रै गयो भन्ने। तर हामीले विभागलाई भन्नु पर्दाखेरि चाहिँ हाम्रोमा त्यस्तो इन्फर्मेसन बिना चाहिँ कति बत्ती जान्छ, धेरै जसै बत्ती जान्छ। बस्तीमा त ज्यादा हुँदैन पनि बत्ती, बस्तीमा त यस्तो हालत छ कि तपाईँको प्रेस तातिँदैन, केही तातिँदैन, एकदम बत्ती पनि डै बल्छ, वासिङ मेसिन चल्दैन, गिजरमा पानी ततिँदैन है, यस्तो अवस्था छ बस्तीमा। बस्तीहरूमा यस्तो हालत यस्तो छ। मेरो भिडियो ज्यादा जस्तो बत्ती नभएको, अफिसतिर बत्ती नभएर भोग्नु परेको मान्छेको समस्याहरूलाई म जहिले पनि यो सामाजिक सञ्जालमा ल्याउने गरेको छु है। र उहाँलाई चाहिँ हिजो 5 घन्टा है सेक्रेटरीले चाहिँ एकदम हामी उयो छौँ, हामी है we are so sorry पनि भन्दै थियो, तर जुन जब सल्लाहकार महोदयको उहाँको जब बारी आयो तब चाहिँ उहाँ चाहिँ डरलाग्दो बज्रियो क्या, को माथि हो थाहा भएन, एक दुईजनाले भन्नुहुँदै थियो कि। र दुःख चाहिँ कहाँ लाग्यो भन्दाखेरि चाहिँ जनताले 5 घन्टा बत्ती जानु पाएको होइन, किनभने त्यो मनोहर लाल खट्टर आउनु हुँदैछ नि त विद्युत मन्त्री, त्यही कारण चाहिँ ट्रान्सफर्मरहरू पनि लागिएको रहेछ। तपाईँलाई 5 घन्टा बत्ती काटेर 2 घन्टा गान्तोक जस्तो सहरमा बत्ती काटेर चाहिँ मन्त्री आउनु हुँदो रहेछ र लागेको रहेछ है। तपाईँहरूमाथि ठुलो सिक्किमे जनता र गान्तोकलाई गुण गरेको कुरा छैन यहाँ। त्यो विद्युत विभागको मन्त्री नआएको भए चाहिँ यो मसिन ससिन लाग्ने थिएन रहेछ, कमसेकम 5 घन्टा काटेर नि मसिन लागेछ भनेर हामीले त्यसरी बुझ्नु पर्यो। भनेदेखि चाहिँ जति पनि हाम्रो सुख सुविधाहरू छन् त्यो चाहिँ केन्द्रबाट मन्त्री आउँदाखेरि चाहिँ त्यसमा चाहिँ यसो उब्रेको पाब्रेको चाहिँ भेट्ने रहेछ, अरू बेला चाहिँ छैन रहेछ भन्ने चाहिँ बुझ्नु पर्यो। किनभनेदेखि जब सेन्ट्रलबाट ठुल्ठुलो मान्छे आउँछ नि तब रोडहरू बनाउँछ, जब केन्द्रबाट यसरी पावर मन्त्री आउँछ ट्रान्सफर्मर लाग्छ, किनभने 2 दिन बादमा हाम्रो तल कन्फरेन्स छ भन्नुहुँदै थियो नि सेक्रेटरी साहबले, हामी त्यहाँ बिजी हुन्छौँ भनेर भन्नुहुँदै भन्दा बा बिचमा त्यो पनि थन्डरिङहरू हुने हो कि बा असिना पानी आएर बिजुली बत्ती गयो भने हामीलाई मार्छ भनेर होला नि त, तर तपाईँहरूलाई गयो भने केही पनि गर्नेवाला छैन है। यो एउटा मुद्दा हो। किनभनेदेखि चाहिँ एक दुईजना मान्छे दुःख चाहिँ बत्ती नपाएकोमा, जनताले बत्ती नपाएकोमा लागेको छैन, उहाँलाई पावर डिपार्टमेन्टले काम गरेन सुतिरहेको छ भन्दा चाहिँ उयो अब हामी एकदम सल्लाहकार महोदयलाई दुःख लागेको छ, सरकारलाई त्यो पनि एकदम रात दिन माथिबाट रात काम गरेको गरेकै छ, किनभने माथिबाट मुख्यमन्त्री महोदयले यो गर, बारम्बार फोन गरेर कन्ट्याक्टमा बसेर यो गर त्यो गर त्यहाँ त्यसो गर भनेर भनिरहनु भएको छ, धन्यवाद छ सम्माननीय मुख्यमन्त्री महोदयलाई भनेर सलक्कै त्यहीँतिर सुतिजाला जस्तो थियो हाम्रो के अरे यो सल्लाहकार महोदय। भनेपछि चाहिँ नि हाम्रो त्यत्रो त्यत्रो इन्जिनियरहरू के गर्दैछ, जनताको ट्याक्समा यस्तो खाएर स्यालेरी खाँदै गाडीमा चढेर मोज मस्तीमै डुब्दैछ कि के हो, सुतेकै पो हो कि क्या हो, मुख्यमन्त्री उठेपछि मात्रै उठेको हो कि क्या हो भन्ने पनि तपाईँहरूले नै प्रमाण गर्नुहुँदैछ तपाईँहरूको आफ्नो वक्तव्यबाट। हामी त जो हुन्छ नि चाहिँ तपाईँहरूले भन्नुहुन्छ त्यही कुराको प्रतिक्रिया दिने मात्रै हो, बाँकी त हाम्रो यसमा केही पनि छैन। किनभने तपाईँको डिपार्टमेन्टको जति पनि अफसरहरू चाहिँ हाम्रो ट्याक्सको पैसामा गाडीमा कुद्छ, हाम्रो ट्याक्सको पैसाले चाहिँ तपाईँहरूको तलब खान्छ। इभन दो माथि सिक्किमको मुख्यमन्त्री लिएर तल कर्मचारी पिउनसम्म पनि हामी जनताको ट्याक्सको पैसाले तपाईँहरूको जिन्दगी चल्दैछ भनेदेखि चाहिँ हाम्रो माथि तपाईँहरूको ठुलो जिम्मेदारी बन्छ। र एक दुईजनाले भन्दैमा एउटा सल्लाहकार जस्तो आएर चाहिँ एउटा प्रेस कन्फरेन्स गरेर चाहिँ मन दुखाउनु हुँदैन भन्ने म यदि तपाईँ इमान्दार छ भने भन्न चाहन्छु म। यो चाहिँ अब मेरो आफ्नो प्रतिक्रिया हो। अनि मैले जस्तोको तस्तै मैले यहाँ भनेको छु है, जस्तोको तस्तै अब यो प्रतीक।
प्राकृतिक प्रकोप आयो भने के लाग्छ हाम्रो? हामीले त काम गरेको गरेकै छौँ, कोनि के बाँसमाथिबाट उक्लेर आएर चाहिँ सुल्केर आएछ, अन्त यो यस्तो थियो ह्यान त्यान भन्नुहुँदै थियो होइन। ठिकै हो प्रकृति, तर प्राकृतिक प्रकोप कति बेला आउँछ? हावाहुन्डीको सिजनमा हावाहुन्डी आउँछ, पानीको बर्खाको सिजनमा बर्खामा पानी पर्छ, हिउँदोको सिजनमा हिउँ पर्छ। योहरू त अब यो चारवटा ऋतुहरू त हाम्रो वर्षैपछि हामी आम मानव चोलामा चाहिँ यो चारवटा ऋतुहरूले चाहिँ हामी रात दिन हामी यसरी चक्रमा घुमिरहेका छौँ भनेपछि त्यो ऋतुहरूको अनुरूप तपाईँहरूको व्यवस्था हुनुपर्छ नि त। व्यवस्था एकपल्ट होइन दुईपल्ट, तर तपाईँहरूको चाहिँ अब यो पावर डिपार्टमेन्टको चाहिँ बत्ती चाहिँ यति बिग्न जान्छ। हाम्रोतिर त बत्ती मैले भने नि ज्यादा जस्तो बत्ती नै हुँदैन हाम्रोमा, हाम्रो बस्तीतिर बत्ती हुँदैन ज्यादा। अस्ति टुरिज्मको टुरिस्टले पनि हाल्दै थिएन, 2 दिनसम्म बत्ती नआएर चाहिँ तपाईँको टुरिस्ट ल्याउँछ भने चाहिँ पहिला चाहिँ बत्ती ठिक गर भनेर एउटा टुरिस्टले भन्दै थियो होइन। त्यस कारणले हालत त्यस्तो छ। तपाईँको 2 दिन बत्ती आएन माथि यहाँतिर जनजीवनमा कस्तो छ? हस्पिटलमा बत्ती आएन भने के हुन्छ हालत? पर म अस्ति हस्पिटलमा चाहिँ अपरेसन हुँदै गर्दाखेरि चाहिँ बत्ती गएको झापझुप त्यहाँनिर त्यस्तो हालत थियो। अन्त भनेदेखि तपाईँहरूको पावर डिपार्टमेन्टमा चाहिँ 5 घन्टा कोनि के भन्दा गर्जिएर क्या यसरी आउँछ अगाडि यो सल्लाहकारहरू हो। त्यस कारणले गर्दाखेरि यो एउटा राजनैतिक यो राजनीतिहरू यस्तो खालको त्यस कारणले भइरहेको छ सिक्किममा। त्यस कारणले तपाईँहरू जनताहरू पनि अब त्यो ह्याङओभरबाट निस्किनु पर्यो, भोटको ह्याङओभरबाट निस्किएर चाहिँ है अब तपाईँहरू पनि मतदातादेखि चाहिँ नागरिकको भूमिकामा आएर नागरिक, किनभने यस्तो हुन्छ नि अब हाम्रो यो त प्रतिक्रिया दिने त हाम्रो त अब संवैधानिक अधिकार हो नि। हामी भारत देश संसारको सबैभन्दा ठुलो लोकतन्त्र हो, संसारकै सबैभन्दा ठुलो लोकतन्त्रको बासिन्दाहरू हामी भनेपछि हाम्रो लोकतन्त्र आदि अधिकार हो नि त सरकारलाई प्रश्न गर्ने, तर होइन यहाँ यसरी आएर चाहिँ गर्जिन्छ र यो सल्लाहकारको गर्जेर केही पनि हुनेवाला छैन, केही हुनेवाला छैन। र प्राकृतिक प्रकोप त आउँछ कि, तर आउँछ भनेपछि तपाईँहरूको बन्दोबस्त चाहिँ राम्रो छैन, व्यवस्था राम्रो छैन र तपाईँहरू चाहिँ अरू बेला सुतेरै बस्दो रहेछ र मुख्यमन्त्रीले फोन गरेर खै गरेपछि मात्रै तपाईँहरू काम गर्दो रहेछ भनेर चाहिँ तपाईँहरूले आफै भन्नुभएको छ। अर्को कुरा चाहिँ यहाँ मिटर रिडिङमा आउँदाखेरि अब मिटर चाहिँ प्रिपेड लाउने रहेछ, स्मार्ट मिटर कोनि के भनेर सेक्रेटरी साहबले के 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 अब त्यो कोनि कहाँको अरे नागाल्यान्डको अरुणाचल प्रदेश त भनेन, जिएनकेहरू आसामतिरको जुन चाहिँ कम्पनी छ त्यसलाई नै दिएको छ भन्दै थियो। अब टेन्डरमा फसायो भने त फसायो नि त, अब के चाहिँ लाग्यो त हाम्रो पनि, अब हाम्रो यहाँको सिक्किमको मान्छेले सक्ने पनि त होइन होला, ठिकै छ त्यो सबै ठिकै छ होइन। तर चाहिँ हामीलाई सेवा राम्रो दिन्छौँ भन्नु हुँदैन कि सेवा राम्रो भनेको चाहिँ 24 घन्टा बत्ती हो। तपाईँको बिजुलीको पैसा हामी तिर्छौँ, हामी टक्क बिजुलीको बिल आएपछि चाहिँ एक महिना यदि ढिलो भयो, बिमारमा घरमा समस्या भएर कतै एक महिना ढिलो भएर 2-4 दिन ढिलो भने हामीले त्यसमाथि चाहिँ फाइन तिरेर भए पनि तपाईँहरूको पैसा तिरिरहेको छौँ र पैसा हामी उपभोक्ता हो, हामी तिरिरहेको छौँ र हामी तिर्छौँ पनि, त्यो त ठुलो कुरा भएन। तर तपाईँहरूले सेवा राम्रो दिनु पर्यो र एउटा दुईटा मान्छे भन्यो भन्दा आयो भन्यो भन्दैमा त्यसरी आएर गर्जिनु चाहिँ तपाईँहरूलाई अलिकति सुहाउँदैन विभागको मानिसहरूलाई भनेर चाहिँ म भन्न चाहन्छु। र अब यो एउटा के भन्नु है, आजको दिनमा जे होस् आज चाहिँ निकै दिन अघिदेखि नै 1-2 बजीदेखि नै बत्ती गएको छैन होइन। बत्ती नजाँदाखेरि चाहिँ यसमा चाहिँ यही बुझ्नु पर्यो, केन्द्रबाट मन्त्री आएर चाहिँ हाम्रो है अब केन्द्रबाटै मन्त्रीहरू आयो भने चाहिँ हाम्रो सिक्किम चाहिँ यही हो नि, हाम्रो सिक्किम चाहिँ अब हामी केन्द्रको लागि कस्तो भूमिकामा छौँ, हाम्रो महत्त्व के छ। अहिलेसम्म सिक्किममा राजनीति गर्ने नेताहरूले चाहिँ हाम्रो सिक्किमको महत्त्वबारे चाहिँ केन्द्रसँग सिधा बात गर्न नसकेको कारणले गर्दाखेरि तलबाट आउने नेताहरू जो हुनुहुन्छ है उहाँहरू सम्माननीय हुनुहुन्छ, माननीय हुनुहुन्छ, त्यसमा केही डाउट छैन। तर रात दिन है उनीहरूै आउँदाखेरि मात्रै हाम्रो बाटोहरू बनिने, उनीहरूै आउँदाखेरि मात्रै हाम्रो बिजुलीहरू बनिने है, यसरी मसिनहरू लागिने, यो चाहिँ के हामी जनता चाहिँ यहाँ सिक्किमको जनताको केही महत्त्व छैन, यहाँको सिक्किमको जनताको खुसीको लागि उनीहरूले केही गर्नु पर्दैन भन्ने पनि मेरो प्रश्न छ। यहाँको सिक्किमे जनताको लागि कहिले रोड पिस हुने, यहाँको सिक्किमे जनताको लागि कहिले 24 आवर्स बिजुली सप्लाई हुने, अब योहरू चाहिँ एउटा जनताको पनि चिन्ताको विषयवस्तु हुनुपर्ने हो भन्ने म मेरो आफ्नो कुरा राख्दै आजको म यो भिडियो राख्न चाहन्छु। धन्यवाद, गुड नाइट।